नमस्कार, मेरो नाम हो निराजन अधिकारी। तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो कुरा। एसियाका दुईवटा ठुला देश चीन र भारतहरूको बीचमा हिमालहरूको काखमा अवस्थित नेपालको इतिहास अन्य देशहरूभन्दा एकदमै भिन्न छ।
भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीहरूका साथ नेपाल पसेको घटना उल्लेख गरिएको छ। महाभारत वन पर्वमा नेपाललाई विषय देशको रूपमा पनि वर्णन गरिएको छ।
नेपाललाई विभिन्न धर्म र विभिन्न पुराणहरूमा अत्यन्तै प्राचीन भूमिको रूपमा देख्न सकिन्छ। नेपालको इतिहासमा किरातकाल, लिच्छविकाल र मल्लकालपछि नेपालको आधुनिक इतिहासको सुरुवात भएको पाइन्छ। आउनुहोस् किरातकाल, लिच्छविकाल र मल्लकालको सामान्य परिचयको बारेमा जानौँ है त। किरातकाल।
नेपालमा किराँतवंशी शासन इस्वी सम्मत 1500बाट प्रारम्भ भएको थियो। किराँतकालमा प्रथम गोपालवंशी राजा भुक्तमान र अन्तिम गोपालवंशी राजा यक्षगुप्त लगायत इतिहास राइटरका अनुसार 8 जना गोपालवंशी राजाले 521 वर्ष शासन चलाएका थिए। किराँतकालभन्दा अगाडि यो मुलुकमा गोपाल, महिषपाल जस्ता अन्य जातिहरूको राज्य थियो भन्ने अपुष्ट इतिहासहरू पनि पाइन्छ, तर प्रष्ट प्रमाणको अभावमा किराँतकाल सुरु हुनुभन्दा अगाडिको समयलाई प्रमाणिक इतिहासको रूपमा भने लिइँदैन।
गोपाल वंशको शासनपछि महिषपाल अथवा अहिर वंशीले शासन सञ्चालन गरे, जुन शासन 111 वर्षसम्म कायम रह्यो।
111 वर्षसम्म शासन चलाएको महिषपाल अथवा अहिर वंशको शासनपछि उपत्यकामा किराँतहरूले शासन सञ्चालन गरेका थिए। प्रथम किराँतवंशी राजा एलम्बर र अन्तिम किराँतवंशी राजा गस्ती लगायत इतिहास राइटर अनुसार 29 जना किराँती राजाले 1118 वर्ष शासन सञ्चालन गरेका थिए।
लिच्छविकाल।
ईसापूर्वक 300 सालबाट करिब 800 वर्षसम्म लिच्छवी कालको शासन अवधि रह्यो। नेपालमा लिच्छवी शासन व्यवस्थाको थालनी किराँतहरूको शासन लगत्तै सुरु भएको थियो।
जनतालाई बढी स्थान दिने शासन व्यवस्था, सङ्गठित जनजीवन, उन्नत आर्थिक अवस्था, शिक्षाको स्तर, विभिन्न कथाहरू लगायतका कुराहरूले गर्दाखेरि लिच्छविकाललाई स्वर्ण युग पनि भन्ने गरिन्छ।
प्रसिद्ध लिच्छवीकालीन शासकहरूमा सुपुष्प, मानदेव, अंशुवर्मा, नरेन्द्रदेव, जयदेव द्वितीय आदि पर्दछन्। जयदेव द्वितीयको शासनकालपछि उनका उत्तराधिकारीको रूपमा रहेका विजयदेवको शासन नेपालमा निश्चित रूपले चलेको पाइन्छ। यसपछि ग्रन्थ वंशावली अनुसार गुणकामदेव, मानदेव तृतीय, बलिराज, बालदेव, मानदेव चतुर्थीका साथै रामदेवले शासन सञ्चालन गरेको पनि पाइन्छ।
मल्लकाल।
मल्लकाल 13औं शताब्दीबाट सुरु भएर 18औं शताब्दीसम्म चलेको थियो। काठमाडौँ उपत्यका विभाजन हुनुभन्दा पहिला मल्लकालका प्रथम राजा अरिदेव मल्ल थिए भने अन्तिम राजा भने यक्ष मल्ल थिए। अरिदेव मल्लबाट सुरु भएका मल्लहरूले काठमाडौँ उपत्यका र वरपरको क्षेत्रमा शासन गरेका थिए, जसलाई नेपाल वा नेपाल मण्डल भनेर चिनिन्थ्यो। मल्लकालमा काठमाडौँलाई तीनवटा राज्यमा विभाजन गरिएको थियो। काठमाडौँ, जसलाई किर्तिपुर पनि भनिन्थ्यो, ललितपुर र भक्तपुर। किर्तिपुरका प्रथम राजा र अन्तिम राजा क्रमशः रत्नमल्ल र जयप्रकाश मल्ल भए। ललितपुरका प्रथम राजा रणमल्ल र अन्तिम राजा देवनर सिंह मल्ल भए र भक्तपुरका प्रथम राजा राय मल्ल र अन्तिम राजा रणजित मल्ल भएका थिए।
त्यसपछि मल्ल वंशको आपसी विभाजन, सूचना तथा सञ्चारको अभाव, बलियो सङ्घीय प्रशासनको अभाव इत्यादि कारणले गर्दाखेरि मल्ल वंशको पतन भएको कुरा इतिहासबाट थाहा पाउन सकिन्छ। अन्त्यमा नेपालको इतिहासमा किरातकाल, लिच्छविकाल र मल्लकालका सबै कुराहरू समेट्न नसके पनि मैले सामान्य कुराहरू समेट्ने प्रयास गरेँ। भिडियो कस्तो लाग्छ त्यस्तै खालको सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। त्यतिन्जेलसम्मको लागि म बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।